कोणबाट खबर सङ्कलन, तथ्य र तर्कसहित समाचार सम्प्रेषण। नमस्कार, कार्यक्रम एङ्गल 360मा स्वागत छ। म सुषमन विश्वकर्मा। दर्शकवृन्द, हामीले यस कार्यक्रम अन्तर्गत रहेर देश र जनतासँग जोडिएका तमाम विषयमा गहिरो अध्ययन, अनुसन्धान र विश्लेषणसहित यथार्थता प्रस्तुत गर्ने गरेका छौँ। अन्याय, अत्याचार, बेथिति, विसङ्गति, भ्रष्टाचार र अनियमितताको विरुद्धमा उभिँदै जनताका एक एक समस्यामा सारथी बन्न हामी प्रयासरत छौँ। त्यसैको निरन्तरता स्वरूप आजको एङ्गल 360मा हामीले 1500 करोड घोटाला हुने गरी पोखरा अन्तर्राष्ट्रिय विमानस्थल भ्रष्टाचारीको क्रीडा स्थल बन्दा समेत दलहरूको रहस्यमय मौनताको विषयलाई विशेष ढङ्गबाट उठाएका छौँ। यसका अतिरिक्त 84 सालको आम निर्वाचनसम्म नछुट्ने कसम खाएर बनेको कङ्ग्रेस एमाले गठबन्धनको सरकारमा देखिन थालेको खटपट र हाइपर फन्ड मार्फत गिरोहले सोझामाथि चलाएको लुट धन्दालाई पनि आजको एङ्गल 360मा समावेश गरेका छौँ। अब लागौँ कार्यक्रमको मुख्य विषयवस्तुतर्फ। दर्शकवृन्द, संसदको सार्वजनिक लेखा समितिले गठन गरेको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको स्थलगत अध्ययन तथा अनुगमन उपसमितिले 15 अर्ब भ्रष्टाचार भएको निष्कर्ष निकाल्यो। माटोदेखि इन्धन ट्याङ्कीसम्ममा भ्रष्टाचारीले घोटाला गरेपछि राप्रपा अध्यक्ष एवं सांसद राजेन्द्र लिङ्गदेन संयोजकत्वको उपसमितिले 11वटा शीर्षकमा अनियमितता भएको निष्कर्ष निकाल्दै केही कर्मचारीलाई बर्खास्त गर्न र यस प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग मार्फत अनुसन्धान एवं छानबिन अघि बढाउन सिफारिस गरेको छ। तर गौरवका रूपमा हेरिएको विमानस्थल परियोजनामा सयौं करोड भ्रष्टाचार हुँदा पनि सुशासनको गीत गाइरहने दलहरू चुपचाप छन्। अझ अचम्मको कुरा के छ भने उपसमितिमै रहेका 10 मध्ये केही सांसदले त भ्रष्टाचारको फाइलमा हस्ताक्षर गर्न मानेकै छैनन्। जहाँ नेपाली कङ्ग्रेस र नेकपा एमालेका सांसदहरूले प्रतिवेदनमा हस्ताक्षर गर्न अनिच्छा देखाइरहेका छन्। राज्यको अर्बौं लुटिएको विमानस्थल भ्रष्टाचार काण्डबारे दलहरू किन मौन छन्? कुन दलका कसले हस्ताक्षर गर्न मानेनन्? के उपसमितिले गरेको सिफारिस बमोजिम सरकारले पोखरा विमानस्थलमा भएको भ्रष्टाचारको छानबिन गर्न आँट गर्ला? हेर्नुहोस् यो विशेष रिपोर्ट। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सम्पन्न भएपछि हवाई चाप थेग्न हम्मे हम्मे पर्ला, पर्यटक आगमन वृद्धि होला र देशको अर्थतन्त्र चलायमान होला भन्ने सबैको अपेक्षा थियो। तर 22 अर्ब रकम खर्चिएर पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनाउँदा कुनै पनि अपेक्षा पुरा भएन। हाल पोखरा विमानस्थलमा व्यावसायिक उडान नै दिवा सपना जस्तो बनेको छ। विमानस्थलमा व्यावसायिक उडान नै नभएपछि पर्यटक आउने त कुरा नै भएन। 22 अर्ब ऋण लिएर बनाएको विमानस्थलमा मुनाफा 1 रुपैयाँ पनि नभएपछि अर्थतन्त्र चलायमान हुने त कुरै भएन। हाल लिएको ऋणको ब्याज तिर्न पनि धौधौ छ। यसरी सपनै सपना देखाएको विमानस्थलले केही दिन सकेन, दियो त केवल 15 अर्बको भ्रष्टाचार काण्ड।
भैरवा अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा व्हाइट बडी मात्र होइन, त्यस्ता 10 व्हाइट बडी बराबरको भ्रष्टाचार त्यहाँ भएको छ सभापतिज्यू। यो मेरो दलको, यो मसित चिनजान भएको यो आधारमा चाहिँ हुँदैन सभापतिज्यू। तपाईँ लगायत हामी सबैले यसमा सचेत हुन जरुरी छ।
यो देशमा भ्रष्टाचार कहाँ हुँदैन? राजनीति नै भ्रष्टाचारीको संरक्षक भएपछि असम्भव के नै हुन्छ? सिटामोलदेखि विकास निर्माणसम्ममा अनियमितता हुन्छ। हरेक जसो परियोजना गुणस्तरीय बनाउने भन्दा पनि कसले बढी कमिसन निकाल्न सक्छ भन्ने सूत्र बनाएर नियुक्ति गरिन्छ। उद्देश्य नै कमाउने र बाँड्ने राखेर शक्ति केन्द्रबाट पदको टीका लगाएको व्यक्ति जसरी हुन्छ लुट्ने र लुटाउने खेलमा लाग्छ। त्यही प्रवृत्तिमा टेकेर प्रदीप अधिकारीले नागरिक उड्डयन प्राधिकरणको नेतृत्व आफ्नो हात पारे। पोखरा विमानस्थलको आयोजना प्रमुख भएर काम गरिसकेका अधिकारीलाई लुट्न मिल्ने एक एक छिद्र थाहा थियो अनि लुटियो 1500 करोड। संसदको सार्वजनिक लेखा समितिले गठन गरेको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको स्थलगत अध्ययन तथा अनुगमन उपसमितिले 15 अर्ब भ्रष्टाचार गरेको निष्कर्ष निकालेको छ।
उपसमितिले 11वटा शीर्षकमा अनियमितता भएको निष्कर्ष निकाल्दै प्रतिवेदनको मस्यौदा तयार गरेको छ। तर यति ठुलो भ्रष्टाचार हुँदा समेत दलहरू तैचुप मैचुपको अवस्थामा छन्। 15 अर्ब भ्रष्टाचारको फाइलमा कसले हस्ताक्षर गरे, कसले गरेनन्? अचम्मको कुरा त के छ भने 11 सदस्यीय उपसमितिमा 10 जना मात्र तत्काल कायम रहेकोमा हालसम्म 7 जनाले मात्रै हस्ताक्षर गरेको प्रतिवेदन लेखा समितिमा पुग्न बाँकी छ। उपसमितिको प्रतिवेदनमा संयोजक तथा राप्रपाका सांसद राजेन्द्र लिङ्गदेन, काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसी, दीपक गिरी, रामकृष्ण यादव, माओवादीका जनार्दन शर्मा, अमनलाल बोधी र एकीकृत समाजवादीका प्रेम आलेले हस्ताक्षर गरेका छन्। तर कङ्ग्रेसका देवप्रसाद तिमल्सेना, एमालेका गोकुल बास्कोटा, तारा लामा तामाङले हस्ताक्षर गरेका छैनन्।
उही आग्रह, पूर्वाग्रह, आशंका, एक प्रकारको जिरो फ्याक्ट, केवल आशंकाका कुराहरू पनि त्यसमा परेका थिए, तिनलाई हामीले डिनाइ गरे। अब फर्की फर्की त्यसैमा गइरहने हो भने यो चाहिँ नन इन्डिङ प्रोसेस हुन्छ, यो बेकारको गिजोल्ने कुरा मात्रै हुन्छ। म त्यसमा सहमत हुन सक्दिनँ।
यो कुन राखेको कुन नराखेको भन्ने विषयमा नजाउन। हामीसँग आएका जति पनि उजुरीहरू छन् र हामीले जति पनि उपसमिति बनाएर छलफल गरेका छौँ त त्यो त उजुरीकै आधारमा गरेका हौँ नि। त उजुरीका आधारमा एउटा उपसमिति बनेर काम गर्दैछ 3 ठाउँको।
यो घोटालामा प्रतिवेदनले मुख्य नायकीय महानिर्देशक अधिकारीलाई किटान गरेको छ। अधिकारीलाई त तत्काल निलम्बन गरेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट अनुसन्धान गर्न प्रतिवेदनले सिफारिस नै गरेको छ। अधिकारीसँगै प्राधिकरणका पूर्व महानिर्देशकहरू सञ्जीव गौतम र राजन पोखरेल, आयोजना प्रमुख विनेश मुनाकर्मी, राष्ट्रिय गौरव आयोजनाका निर्देशक चाँदमाला श्रेष्ठ, इन्जिनियर प्रवीण नेउपाने, प्रशासन प्रमुख राजेन्द्र प्रसाद पौडेल, प्राधिकरणका निर्देशक बाबुराम पौडेल सहित घोटालामा संलग्न बहालवाला वा पूर्व पदाधिकारीहरू सबैमाथि शीघ्र छानबिन अनुसन्धान गरी कानुन बमोजिम हदैसम्मको कारबाही गर्न गराउन अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिनुपर्ने राय समेत प्रस्तुत गरेको छ। तर यति ठुलो भ्रष्टाचारमा दलहरू मौन बनेका छन्। हाम्रो देशको नियति यस्तो बन्यो कि हरेक वर्ष लाख होइन, करोड होइन, अर्बौंको घोटाला सार्वजनिक हुन्छन्। केही वर्ष अगाडिको लाउडा र धमिजा काण्ड होस् वा हालसालैको वाइट बडी र येती ओम्नी होस्, हरेक घोटालामा कर्मचारी मात्र होइन, राजनीतिक नेतृत्व पनि प्रत्यक्ष जोडिन्छन्। तर विडम्बना राजनीतिक संलग्नता र संरक्षणकै आडमा संलग्न सबैले उन्मुक्ति पाउने गरेका छन्। सार्वजनिक खरिद अनुगमन कार्यालय ठेकेदार बिचौलियाको मुठीमा छ। अख्तियारलाई सत्तारूढ दलको नुनको सोझो गर्न ठिक्क छ। सम्पत्ति शुद्धिकरण विभागको त के कुरा गर्नु, फाइल खोल्ने भन्दा पनि बन्द गर्न बढी दक्षता राख्छ। अनि कसरी हुँदैन पोखरा विमानस्थलमा 15 अर्ब घोटाला, वाइट बडीमा अर्बौं घोटाला। शक्तिशाली समितिको रूपमा स्थापित सार्वजनिक लेखा समितिले तथ्य र प्रमाण केलाउँदै पोखरा विमानस्थललाई चुर्लुम्म डुबाउनेको नालीबेली निकालेको छ। अब भ्रष्टाचार गर्ने र देशलाई डुबाउनेलाई कारबाही गर्न सरकार र राजनीतिक दलले आँट गर्छन् कि गर्दैनन्, त्यसले नै सुशासनको अवस्था उजागर गर्नेछ। दर्शकबिन, गत वर्ष असार 17मा कङ्ग्रेस एमाले बीच भएको सत्ता सहकार्यको सहमतिमा पछिल्लो केही समय यता खटपट देखिन थालेको छ। राजनीतिक स्थिरता र सुशासन कायम गर्ने उद्घोष गरेर सरकार निर्माण भए पनि नियुक्ति र भागबण्डा लगातार विवाद पर्न थालेपछि समीकरणका प्रमुख घटक दुई दलबीच मनमुटाव चुलिएको छ। सरकारमा सहभागी भएपछि आलोचनाको घेराबन्दीमा पर्नु, जनमत खस्किनु लगायतका समस्या निम्ति रहेका बेला भागबण्डा र नियुक्तिमा समेत कुरो नमिलेपछि कङ्ग्रेस अत्यन्त चिडिएको छ। कङ्ग्रेस सरकारबारे दोमनको स्थितिमा पुग्दा जनतातर्फ फर्किएको उद्घोष गरेको माओवादी फेरि सत्ता सहकार्यका लागि तयार रहेको देखिएको छ। एकातर्फ कङ्ग्रेसले सरकार छाड्ने चेतावनी दिनु र अर्कोतर्फ विपक्षी दलहरू सरकार ढाल्न सक्रिय हुनुले वर्तमान सरकार सङ्कटमा पुगेको बुझ्न असहज पक्कै छैन। हेर्नुहोस् यो विशेष रिपोर्ट।
2084 को आम निर्वाचनसम्म सत्ता सहकार्य गर्ने सहमति गरेका सत्तारूढ दल नेपाली कंग्रेस र एमाले बीचको सत्ता समीकरणको आयु लम्बिन्छ कि टुङ्गिन्छ? पछिल्लो केही दिन यता सत्तारूढ दलको सत्ता सहकार्यमा देखिएको खटपट र विपक्षी दलहरूको निर्धक्कताले सत्ताको भविष्य आम चासोको विषय बनेको छ। कंग्रेस एमालेका जिम्मेवार नेताहरू र विपक्षी दलका नेताहरूसम्मका तर्क र अभिव्यक्तिका कारण पनि सत्तामा केही खिचडी पाक्न थालेको अनुभूति भइरहेको छ। त्यसमाथि प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ता हस्तान्तरणबारे बोल्दै बारम्बार कंग्रेस सभापति शेरबहादुर देउवालाई फकाइरहेका छन्।
अब 14 महिनापछि मैले राजीनामा गर्छु, शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्छ।
ओलीले देउवा फकाइरहँदा स्वास्थ्य परीक्षण र पारिवारिक भ्रमणका लागि थाइल्यान्ड गएर स्वदेश फर्किसकेका देउवाले बैंककमा रहँदा विदेशी शक्तिसँग समेत कुराकानी गरेका थिए। देउवा र विदेशी शक्तिबीच भेटघाट भएको विषयबारे प्रधानमन्त्री केपी शर्मा ओलीलाई समेत सूचना आएको बुझिएको छ। देउवाले थाइल्यान्डमा हुँदा गरेको भेटघाटले हुन सक्ने उथलपुथलबारे एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले सार्वजनिक कार्यक्रममै सङ्केत देखाएका छन्।
अहिले देखा परेको कुरा के हो भने भू राजनीतिक संवेदनशीलतालाई ख्याल गर्नुपर्ने आवश्यकता छ। एकातिर दक्षिण, पूर्व, पश्चिम 1800 किलोमिटर सीमा जोडिएको हाम्रो छिमेकी भारत छ, सिमाना खुला छ। उसितका सन्धि सम्झौताहरू हिजो जुनसुकै कालखण्डमा भएका भए पनि ती अद्यावधिक हुन सकेका छैनन्, ती यथावत छन्। अर्कोतिर उत्तरतिर हाम्रो चीन छिमेकी मुलुक 1400 किलोमिटर सीमा जोडिएको मुलुक छ।
प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी संसदीय दलको बैठकमा गरेको ब्रिफिङले समेत सरकारको भविष्यका बारे अन्यलता उत्पन्न भएको छ। त्यसमाथि देउवा बैंककमा रहँदा प्रचण्डसँग फोन वार्ता समेत भइसकेको छ। राजनीतिमा नयाँ कोर्स निर्माण गर्न कंग्रेस र माओवादीबीच प्रारम्भिक रूपमा छलफल भएको विपक्षी दलहरूले स्वीकार गरेका छन्।
सामान्यत स्वास्थ्य लाभको कामना गर्ने सन्दर्भमा स्वभावले मान्य शेरबहादुर देउवाजीसँग कुराकानी भएको सत्य हो, हैन। उहाँ अब स्वास्थ्य लाभ गरेर फर्किसकेपछि नयाँ बहसको सुरुवात हुन्छ। सामान्य प्रारम्भिक बहसको सुरुवात भएको कुरा चाहिँ सत्य नै हो।
भन्न पो भएको छैन, कसलाई पो थाहा छैन भने झैँ समीकरणमा खटपट बढ्दा बाहिरी आवरणमा भने कंग्रेस शीर्ष नेताहरूले केही नभएको तर्क गरिरहेका छन्। प्रमुख सत्ता साझेदार दल नेपाली कंग्रेसका सभापति देउवा बैंककबाट शुक्रबार स्वदेश फर्किए। स्वदेश फर्के लगत्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीको जिज्ञासामा सभापति देउवाले सत्ता समीकरण परिवर्तन हुने बारे आफूलाई केही थाहा नभएको प्रतिक्रिया दिए।
यो सत्ता गठबन्धनको विषयमा केही कुरा भनिदिनु न। के खटपट सुरु भयो हो?
केही भएको छैन, तर सत्ता समीकरण नै परिवर्तन हुन्छ भन्ने छ नि अहिले।
त्यति मात्र होइन, परराष्ट्र मन्त्री समेत रहेकी देउवा पत्नी डाक्टर आर्जु राणा देउवाले त सरकार परिवर्तनको हल्ला केवल मनोरञ्जनका लागि मात्रै भएको दावी गरेकी छिन्।
यो चाहिँ अब देशमा अब अलिकति क्वाइट भएपछि अलिअलि एन्टरटेनमेन्टको लागि पनि अलिकति यस्तो न्युजहरू आउने गर्छ र अब हामी सरकार परिवर्तन गर्न त नेपालभित्रै बसेर गर्नुपर्ने होला, विदेशमा गएर त यहाँको सरकार त परिवर्तन हुँदैन। र हामी पनि आफै छक्क पऱ्यौँ हिजो यो न्युजहरू हामीले हेर्दाखेरि र बेलुका चाहिँ सभापतिज्यू र प्रधानमन्त्रीज्यूको यो बारेमा कुराकानी पनि भएको छ, यस्तो केही पनि छैन।
सत्ता परिवर्तनसँग जोडेर राजनीतिक वृत्तमा टिप्पणी भइरहे पनि देउवा र मन्त्री राणाले त्यसबारे अनभिज्ञता प्रकट गर्दै कूटनीतिक ढङ्गले जवाफ दिएका छन्। जबकि आफ्नै पार्टीको नेताहरूले सरकारको कार्यशैलीलाई लिएर गरेको आलोचना र सरकार छाड्न सक्ने भनेर दिएको अभिव्यक्तिबाट देउवा बेखबर पक्कै पनि छैनन्। देउवाले नाइ मलाई थाहा छैन भन्दा उच्च स्तरीय राजनीतिक संयन्त्रमै रहेका कंग्रेस महामन्त्री गगन थापाले सार्वजनिक रूपमै सरकार छाड्ने चेतावनी दिँदै हिँडिरहेका छन्।
समस्याको कुराहरू गरे, हामीले समाधान पनि दिनुपर्छ। हामी नेपाली कङ्ग्रेस पार्टी आज हाम्रो बाध्यता छन्, हामी एक्लै छैनौँ, हामी सरकारमा छौँ, कतिपय हामीले कम्प्रोमाइजहरू गरेका छौँ, तर आधारभूत कुरामा हामी कम्प्रोमाइज गर्दैनौँ, हामीले भन्न सक्नुपर्छ। हामी पऱ्यो भने यस्तो सरकारबाट बाहिर जान्छौँ। हामी सरकारमा बस्ने नबस्ने, सरकारै सबै कुरा ठुलो कुरा थियो भने त हामीहरू त हिजोको सरकारमा, हिजो त हामी त ज्ञानेन्द्रको सरकार बोलाउँदै गर्दा गएनौँ त, हिजो महेन्द्रले वीरेन्द्रले बोलाउँदै गर्दा हाम्रो नेताहरू जानु भएन। मैले यो सरकारको कुरा मात्र गरेँ होइन, कुनै पनि सरकारको भनेको इन जेनरल। हाम्रा सर्टेन कुराहरू छन्, ती हाम्रा फन्डामेन्टल कुराहरू हुन्, अनकम्प्रोमाइजिङ हुन्छ हाम्रो कुरा।
सभापति देउवाले समीकरण परिवर्तनबारे अनभिज्ञता प्रकट गरे पनि कंग्रेसभित्र वर्तमान सरकारलाई हेर्ने दृष्टिकोण परिवर्तन नभए, नेताहरूमा बढ्दो असन्तुष्टि साम्य नभए परिस्थिति बदलिन सकिने सम्भावना देखिन्छ। परिवर्तित घटनाक्रमका कारण स्वयं सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री तथा एमाले अध्यक्ष ओली पनि सरकारबारे निश्चित हुन नसकेको उनकै अभिव्यक्तिले पनि सङ्केत गरिरहेका छन्। आफ्नो सरकार जोगाउने भन्दा पनि ओलीलाई 3 वर्षपछि हुने 2084 को चुनावको बढी चिन्ता देखिएको उनका पछिल्ला अभिव्यक्तिले नै प्रष्ट हुन्छ।
सरकारको बारेमा धेरै चिन्ता गर्ने होइन, चुनावको बारेमा चिन्ता गर्नुपर्दछ। त्यसै कारण नेकपा एमाले सरकार बनाऊ सरकार बचाऊ भनेर कराएको छैन। नेकपा एमाले जहिले पनि के भन्छ भने चुनाव हेरेको हुन्छ। हामीले 70को चुनाव भन्यौँ, 74को चुनाव भन्यौँ, 79को चुनाव भन्यौँ र 84को चुनाव भनिरहेका छौँ। मिसन 84 भनेका छौँ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, ढुक्कले मिसन 84मा लाग्नुहोस्।
यसरी अहिले 84 सम्मका लागि सहमति गरेर बनेको कंग्रेस एमाले गठबन्धनको सरकारमा समस्या आएको प्रश्न देखिन्छ। त्यसमाथि नेपाल राष्ट्र बैङ्कको गभर्नर नियुक्तिमा एमाले कंग्रेसबीच मतभेद छ। देउवाले गुणाकर भट्ट चाहँदा ओलीले डाक्टर निलम ढुङ्गानालाई बनाउनु पर्ने मत अघि सारिरहेकी छन्। यी र यस्ता भागबण्डाका विषयमा सहमति जुट्न सकस निर्माण हुन थालेपछि देउवा निर्णय परिवर्तनको मुडमा छन्। सरकारमा रहँदा आलोचना बाहेक केही नपाउनु र नियुक्तिमा समेत ओलीकै निर्णय स्वीकार्नु पर्ने बाध्यताका बीच चिडिएको कंग्रेसलाई फकाउने दाउमा माओवादी छ। माओवादी जुनसुकै हिसाबले सघाउन तयार रहेको बताएपछि देउवाको दुवै हातमा लड्डु पर्ने निश्चित छ। एकातर्फ हालसालै सरकार र अर्कोतर्फ 14 महिनापछि सरकार, यी दुई विकल्पमध्ये देउवाले कुन विकल्पलाई अङ्गीकार गर्छन् त्यो भने विकसित राजनीतिक घटनाक्रमले नै देखाउनेछ। दर्शकबिन, प्रविधिको प्रयोगबाट हुने ठगी धन्दा दिन प्रतिदिन मौलाइरहेको छ। ठिक त्यस्तै ठगी हाइपर फन्ड नामक प्रोजेक्टबाट पनि भएको छ। जति पैसा हाल्यो ठिक तेब्बर हुने आश्वासन दिइएपछि कैयौँ नेपालीले आफूले दुःख गरेर कमाएको पैसा उक्त फन्डमा लगानी गरे। गिरोह नै खडा गरेर भएको उक्त ठगीमा वैदेशिक रोजगारीमा दुःख गरेर कमाएका केही नेपालीको पैसा चुर्लुम्म डुबेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीकै अनुसन्धान भन्छ हाइपर फन्डबाट करोडौँ ठगी भयो। हेर्नुहोस्, हाइपर फन्डबाट युवाहरू कसरी ठगिए, यो विशेष रिपोर्ट। 1 लाख डिपोजिट गरे 3 लाख, 50 लाख डिपोजिट गरे 1.5 लाख, 2 करोड डिपोजिट गरे 6 करोड, त्यो पनि 20 महिनामै। यस्तो आकर्षक अफर आए कसले लगानी गर्दैन? 4 वर्ष अघि रूपन्देहीका बाबुराम कडेल र भक्तपुरका बद्री अधिकारीलाई पनि ठिक त्यस्तै अफर आयो हाइपरटेज ग्रुपको हाइपर फन्ड नामक अन्तर्राष्ट्रिय प्रोजेक्टबाट। जति रकम जम्मा गर्यो 20 महिनामै ठिक तेब्बर हुने अफर आएपछि कडेल र अधिकारी प्रोजेक्टमा लगानी गर्ने निर्णयमा पुगे र सुरु भयो गिरोहको साम्राज्य नै खडा गरी मचाइएको लुट धन्दामा ठगिने हाइपर मार्ग।
How big the company community is. It's quite a large community under HyperVerse.
Is giving us a starting point to moving things forward.
Great, thank you. Thanks for the clarity. It sort of guides me to my next question nicely.
देशमा विदेशमा जहाँसुकै भए पनि हाम्रो जीवनशैली, हाम्रोमा भएको ऋण, हामीमा भएको चाहिँ मतलब जतिसम्मको अहिलेसम्मको पीडा सब साफ गरेर अब त हामी पनि त्यो आइल्यान्डतिर मजाले क्रुजमा हिँड्ने हुन्छौँ है तपाईँ हामी नि यहीँबाट है। धेरै त साथीहरू हिँड्न थालिसक्नुभयो।
त्यसैले गर्दा सुनै पाइसकेको छ, सुन दिनदिनै बढिराखेको छ। अब अर्को यस्तै सुन जस्तै चिज खोजेर हुँदैन। त्यसैले फेरि म दोहोऱ्याएर भन्छु, यो कम्पनीले राम्रो गरेकै कारणले गर्दा अब यस्तै मोडालिटीका धेरै स्क्याम कम्पनीहरू फस्टाउँछन्, लेखेर राख्नुहोस्।
$1000 हालेर म जोइन भएँ। त्यसपछि 2000 रिटर्न अलिकति आयो, तर त्यहीँ बढाउनुहोस् भनेर लगाएँ, त्यहीँ जो फेरि
त्यसको रिटर्न के आयो? अलिकति आयो सुरुमा? 1000को कतिसम्म पुगेको थियो तपाईँले हाल्दै गर्दासम्म कति पुग्यो त्यो मोटामोटी?
त्यो 1000को
200-300 भन्दा धेरै आएको हुनुपर्छ, डलर आएको हुन्छ, तर त्यसलाई त्यहीँ बढाइदिएको छ, त्यहीँ बढाइदिएको छ, निकालिएन।
$200-300 थपियो त्यहाँ, त्यहीँ बढाइयो, निकालिएन त्यहीँबाट।
रिभाइ भन्छ, त्यहाँ सिस्टम थियो, रिभाइ गरियो।
अनि त्यसपछि बल्ल पैसा लगाइयो 2022 मार्चमा।
यो यतापट्टि कम्पनी डुबेको रहेछ, थाहा भएन। 2000 मार्चको 6 तारिकसम्म पैसा आएको रहेछ।
1000 लाउनु भयो, 300 जति आयो, आउँदो रहेछ भन्ने भयो।
त्यसपछि आउँछ भनेपछि धेरै थपियो।
अब हाइपर फन्ड भन्ने कम्पनी दुबईमा जाँदैछ, दुबईमा गएर दुबईको सेखसँग मिलेर त्यहाँ पार्टनरसिपमा बिल्डिङ बन्दैछ, त्यो बिल्डिङमा हाइपरको अफिस बस्छ पनि भनियो क्या। हामी त अझ ढुक्क भयो नि त, किनभने पैसा हालिसकेको छ, ए हाम्रो पैसा फस्न त फस्दैन, त्यो राजा सेखसँगै चाहिँ ऊ छ भने त हाम्रो पैसा फस्दैन भन्ने हामीलाई एउटा ऊ कन्फिडेन्स लेभल बढ्यो।
त्यसपछि
तर भएको के रहेछ भने उनीहरू चाहिँ त्यहाँबाट भागेको रहेछ, अस्ट्रेलियन गभर्मेन्टले लखेटेको रहेछ,
अस्ट्रेलियाबाट लखेटिए। कति सालमा लखेटिए? कति सालमा?
2021को डिसेम्बरमै लखेटिएका रहेछन्
त्यस्तो रहेछ।
2076मा वैदेशिक रोजगारीको सिलसिलामा मालदिप्स कार्यरत रहँदै आएका बाबुराम कडेललाई परशुराम गौतम मार्फत प्रस्ताव आयो, हाइपर फन्डमा लगानी गरौँ, तेब्बर रिटर्न आउँछ, 300वटा कम्पनी सहितको इको सिस्टम छ, सबैले कमाइरहेका छन्, तिमीले पनि कमाऊ। मालदिप्समा काम गर्दै आएका कडेलले सुरुमा त्यो प्रस्ताव स्वीकारेनन्, तर बारम्बार फाइदै फाइदा हुने आश्वासन दिएपछि कडेल उक्त फन्डमा लगानी गर्ने निष्कर्षमा पुगे। उनले 2021 डिसेम्बरमा $1000 लगानी गरे। त्यो लगानीमा उनलाई 300-400 डलर जति मुनाफा भयो र कडेलले फेरि मुनाफासहितको $1400 फन्डमा लगानी गरे। सुरुमा थोरै रकममा पनि राम्रो मुनाफाको अनुभव लिइसकेका कडेल प्रोजेक्टप्रति विश्वस्त भइसकेका थिए र राम्रो मुनाफा देखेपछि कडेलले 2022मा करिब 23 लाख रुपियाँ ऋण लगानी गरे। तर $1000 लगानी गर्दा $400 मुनाफा कमाएका कडेलले 23 लाख लगानी गर्दा भने मुनाफा पाएनन्। लगानी पूर्व जुम लगायतका प्लेटफर्ममा पटक पटक भिडियो मिटिङ गरेर आश्वासन दिनेहरू बिस्तारै सम्पर्कविहीन हुन थाले। विदेशमा पसिना बेचेर कमाएको धन लगानी गरेका कडेलले पछि बल्ल थाहा पाए उनीमाथि ठगी भयो, कम्पनी 2021मै बन्द भइसकेको रहेछ।
$1000देखि लगानी गरेको थिएँ र 22को मार्चमा आउँदासम्म मैले नेपाली रकम 22,98,100 रुपियाँ लगानी गरेको रहेछु। त्यो मेरो जाहेरीमा व्यक्त गरेको छु, प्रमाणसहित लगाएको छु।
त्यस्तै हाइपरको ठगी धन्दाको शिकार बनेका अर्का पीडित हुन् भक्तपुरका बद्री अधिकारी। अधिकारी वैदेशिक रोजगारीको सिलसिलामा इजरायल थिए। इजरायलमा हुँदा सोही देशमै काम गर्दै आएकी सबु भनिने सावित्रा भट्टराईले अधिकारीलाई हाइपरमा लगानी गरे 3 गुणा मुनाफा हुने बताए, त्यो पनि 20 महिनामै। बारम्बार सावित्राको आग्रहपछि अधिकारी पनि हाइपरको प्रलोभनको जालमा परे। अधिकारीले 2021 नोभेम्बर 23मा इजरायलमा पसिना बगाएर कमाएको मध्ये आफ्नो बचत रकम 22,50,000 रुपैयाँ लगानी गरे। त्यसपछि अझै मुनाफा हुने प्रलोभनमा उनले 25 लाख रकम ऋण नै खोजेर लगानी गरे। तर लगानी पूर्व पटक पटक जुम लगायतका प्लेटफर्म मार्फत भिडियो मिटिङ गरेर विभिन्न आश्वासन बाँड्नेहरू बिस्तारै सम्पर्कविहीन भए र इजरायलमा दुःख गरेर कमाएको धनसहित ऋण लिएको अधिकारीको रकम डुब्न पुग्यो।
यसो खोजखाज गर्दाखेरि मसँग 12.5 लाख रुपियाँ रहेछ ब्याङ्कमा, यता परिवारलाई भने, अनि त्यो पैसा हालियो। त्यो भनेको मैले 2021को नोभेम्बरको 23मा हालेको रहेछु। त्यो पैसा हालेँ, त्यो पैसा चाहिँ उहाँले नै फेरि मिलाउनु भयो र त्यो पैसा हालियो। अनि हालिसकेपछि फेरि उहाँले के भन्नुभयो भने अरू पैसा छन् भने तपाईँ हाल्नुहोस्, यहाँ फाइदा छ, सबले कमाएको छन्, राम्रो छ, 3 गुणा हुन्छ, भोलि नेपाल गएर के गर्ने, यहीँ हुँदैखेरि हो पैसा कमाउने भन्ने जसरी उहाँले चाहिँ उक्साउनु भयो। उक्साएपछि मैले के गरेँ भने पछिल्लो फेरि मैले 25 लाख पैसा खोजेँ, जुन पैसा मैले आफन्तबाट खोजेर 2% ब्याजमा मैले 10 महिनासम्म त्यो पैसाको महिनाको 50,000को दरले 5 लाख त मैले ब्याज तिरेको छु।
हालसम्म कडेल र अधिकारी जस्ता 58 जनाले हाइपर फन्डबाट ठगिएको भन्दै प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोमा जाहेरी दिएका छन्। जाहेरीपछि अनुसन्धान गरेको प्रहरीले ललितपुर अदालतमा 7,72,85,921 रुपैयाँ रकम सङ्गठित रूपमा ठगी गरेको निष्कर्षसहित बिगो कायम गरी मुद्दा दर्ता गरेको छ। हाइपर फन्डबाट भएको ठगी प्रकरणमा ललितपुर अदालतले 8 जना विरुद्ध पक्राउ पुर्जी समेत जारी गरेको छ। गिरोहमा को को छन् संलग्न? ठगीको सञ्जाल बनेको हाइपरमा बद्री र अधिकारी सहित सयौंलाई ठग्न कैयौं हात धोएर लागेका छन्। देवेन्द्र गौतम, रोशन भनिने देवीप्रसाद बगाले, कुमार गुरुङ, योगेन्द्र मिलन छन्त्याल, गोविन्द सेडाई, सावित्रा भट्टराई, काजल नानु घिमिरे लगायत रहेका छन्। गिरोहलाई व्यवसायी खेताङको सहयोग।
पीडितहरूका अनुसार हाइपर फन्डका गिरोहलाई व्यवसायी राजेन्द्र खेताङ समेतले सहजीकरण गर्ने गरेका थिए। रोशन भनिने देवीप्रसाद बगालेको आमन्त्रणमा उनले जुम मिटिङमा आएर हाइपर फन्ड र रोशनको प्रयासको निकै सकारात्मक रहेको भन्दै प्रशंसा गर्ने गरेको पीडितहरूको गुनासो छ।
खेतानजीलाई यिनीहरूले जुममा बोलाएर उहाँलाई, राजेन्द्र खेतानजीलाई जुममा, भिडियो नै छ सर, जुममा बोलाएर अनि त्यो जुममा उहाँले के बोल्नु भएको रहेछ भने अहिले अब डिजिटल नेपाल पनि डिजिटल युगमा प्रवेश गर्नुपर्छ र यो डिजिटल युगको सुरुवात हो र यो सुरुवातमा हाम्रो यो जो मुख्य प्रमोटर हुनुहुन्छ रोशन पोखरेलजीले जे काम गर्नुभएको छ उहाँले गरेको काम सराहनीय छ र केप it up, यो हुनुपर्छ र नेपाल सरकारले पनि यो कुराहरूलाई लिगलाइज गर्नुपर्छ भनेर बोलेपछि मान्छे त्यसै ओहिरेका छन् त्यहाँ।
यो करेन्सीले, यो डिजिटल इकोनोमीले, यो अहिलेको ट्रेन्डले चाहिँ चेन्जहरू चाहिँ ल्याउन खोजिरहेको छ र धेरै सक्सेसफुल नयाँ नयाँ बिलियनर्सहरू चाहिँ यसले उत्पादन गरेको छ। अचम्म मान्नुपर्ने छैन जब 2-4 वर्षमा नेपालमा यस्तै डिजिटल इकोनोमीबाट दुई चारवटा नयाँ बिलियनर्सहरू चाहिँ थपिन गयो भने त्यो आश्चर्य मान्नुपर्ने कुराहरू नहुन सक्ला। त्यसैले तपाईँले गर्नुभएको प्रयासले नेपाली, आम नेपालीलाई धेरै कुराहरूलाई चाहिँ प्राविधिक विषयलाई गैर प्राविधिक तरिकाले बुझ्न सजिलो भएको छ। र यसमा अझ निखारिएर आउनको लागि चाहिँ अझ यसमा ट्रेनिङहरूको आवश्यक छ र मलाई लाग्छ त्यो डिजिटलको साथसाथमा भौतिक रूपमा पनि, फिजिकल रूपमा पनि काठमाडौँ जस्तो सेन्टरहरूमा चाहिँ हुनुपर्छ।
हाल कानुनी उपचार खोजेका पीडितहरूले यसअघि हाइपर फन्डका हर्ताकर्तालाई आफ्नो रकम फिर्ता गर्न पटक पटक आग्रह गरेका थिए। तर हाइपर फन्डका नाममा ठगी धन्दा चलाएकाहरूले पीडितको गुनासोलाई रत्तीभर सुन्दैनन्, उल्टै धम्क्याउँछन्, हामीलाई कसैले केही गर्न सक्दैन।
उहाँहरूको भाषा यस्तो छ, हामीले अथाह कमाएका छौँ, तिमीहरू भनेको केही पनि छैन, हामी पैसाले जे पनि चलखेल गर्न सक्छौँ होइन, राजनीतिमा सेटिङ गर्न सक्छौँ, न्यायालयमा सेटिङ गर्न सक्छौँ, तिमीहरूका पीडितलाई नै हामी किनिदिएर बयान फेराइदिन सक्छौँ होइन, अनि तिमीहरूको पीडितलाई नै यो पैसा दियौँ भने त्यो डायरी नै उल्टापाल्टा गरिदिन सक्छौँ, यस्तै खालको धाकधम्की छ।
यसरी हाइपर फन्डको प्रलोभनले धेरैको जीवन प्रभावित बनेको छ। लुट धन्दाको सञ्जाल हाइपर फन्डबारे हाल प्रहरीले अनुसन्धान गरिरहेको छ, तर पीडितको रकम अझै पनि फिर्ता भएको छैन। दर्शकबिन, पीडितहरूका अनुसार हाइपर फन्डका गिरोहलाई व्यवसायी, उद्योगी र सरकारी निकायमा रहेका व्यक्तिहरूले समेत सहजीकरण गर्ने गरेका थिए। उच्च पदस्थ र प्रतिष्ठित व्यक्तिहरूले नै ठगिने स्थानमा लगानी गर्न सोझा मानिसहरूलाई हौसाउँथे। तिनै ठुला भनिएका मानिसहरूको भर पर्दा आज कैयौँ पीडितको घरबास उजाडिने स्थिति बनेको छ। हाल कानुनी उपचारमा रहेका पीडितहरूले आफ्नो रकम फिर्ता गर्न बारम्बार हाइपर फन्डका सरकारवाला व्यक्तिहरूलाई आग्रह गरिरहेका छन्, तर हाइपर फन्डका नाममा ठगी धन्दा चलाएकाहरूले पीडितको गुनासोलाई रत्तीभर सुन्दैनन्, उल्टै धम्क्याउँछन्, हामीलाई कसैले केही गर्न सक्दैन। यसरी ठगी धन्दा चलाइरहेका गिरोहले सोझासाझाको जीवन वज्रपात पारिरहेका छन्। यी र यस्ता ठगी धन्दा चलाउने गिरोहलाई निमिट्यान्न पार्न सरकारवाला निकायले कारवाही अघि बढाउनै पर्छ। हवस् त, आजलाई कार्यक्रम एङ्गल 360 यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।